तापक्रमको नयाँ रेकर्ड बनाउने चेतावनी दिएको अल निलो के हो? नेपालमा अहिले अत्याधिक गर्मीको अवस्था छ। नवलपुरको दुम्कौली, सुनसरी, धरान, इलामको कन्याम र ओखलढुङ्गामा रेकर्ड नै ब्रेक हुने गरी अधिकतम तापक्रम मापन भएको छ। बिहिबार प्रतिनिधि सभामा शून्य समयमा नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले देशभर तापक्रम बढेको उल्लेख गर्दै सरकारको तयारीबारे प्रश्न गरेका छन्। विश्वव्यापी रूपमा तापक्रम बढ्ने, आगामी वर्ष झन बढेर जाने अवस्था रहेको उल्लेख गर्दै उनले सरकारलाई प्रश्न गरे। यसको तत्कालीन र दीर्घकालीन समाधानका निम्त सरकारले के गरिरहेको छ? सांसद पौडेलले संसदमा प्रश्न उठाए जस्तै संसारभर चरम मौसम र उच्च तापक्रमको जोखिमबारे चेतावनी दिन थालिएको छ। समाचार संस्थान सिन्हाका अनुसार बिहिबार अमेरिकी राष्ट्रिय महासागरीय तथा वायुमण्डलीय NOAA वैज्ञानिकहरूले अल निलो जलवायु परिवर्तन आउन लागेको चेतावनी दिएका छन्। यसले चरम मौसम र उच्च तापक्रमको जोखिम बढाएको उनीहरूको भनाइ छ। भूमध्य रेखा नजिकैको मध्य र पूर्वी प्रशान्त महासागरका समुद्रको सतहको तापक्रम पछिल्लो पटक झन् सन् 2018देखि 19मा औसतभन्दा बढी तात्दा मौसमको सामान्य ढाँचामा बदलाव आएको थियो। यो अवस्थामा औसत प्रत्येक 2देखि 7 वर्षसम्म देखिने गर्दछ। यसको शक्तिको आधारमा अल निलोले विश्वका केही स्थानहरूमा भारी वर्षा र खडेरीको जोखिम बढाउने जस्ता विभिन्न प्रभावहरू निम्त्याउन सक्छ। NOAका जलवायु वैज्ञानिक मिचेल ल्युसाकले भनेका छन्, जलवायु परिवर्तनले अल निलोसँग सम्बन्धित केही प्रभावहरू बढाउने वा कम गर्न सक्छ। उनी थप्छन्, पहिले नै औसतभन्दा बढी तापक्रम अनुभव गर्ने क्षेत्रहरूमा विशेष गरी अल निलोको समयमा अल निलोले तापमानको नयाँ रेकर्ड निम्त्याउन सक्छ। समाचार एजेन्सी सिन्हाका अनुसार यसै साता अस्ट्रेलियाले अल निलोले भीषण डढेलोको जोखिम रहेको क्षेत्रमा अत्याधिक न्यानो र सुक्खा मौसम निम्ताउने चेतावनी दिएको थियो। उता जापानले पनि अल निलोले वसन्तका लागि आंशिक रूपमा तापक्रम बढाउने बताएको थियो। गर्मीयाममा संयुक्त राज्य अमेरिकामा यो घटनाको प्रभाव कमजोर हुन्छ, तर शरद ऋतुदेखि अन्त्यदेखि वसन्त ऋतुसम्म बढी प्रतिकूल प्रभाव छोड्ने देखिएको छ। NOAले जारी गरेको विज्ञप्तिमा भनिएको छ, 7 वर्षअघि 2073 वैशाखमा अल निलोको प्रभावले नेपालमा कडा खडेरी लम्बिएको थियो। यसैको प्रभावले हिउँदभर औसतभन्दा अति कम वर्षा भएको थियो भने औसतभन्दा निकै कम वर्षा भएको थियो। के हो अल निलो? अल निलो एक प्राकृतिक मौसमी प्रक्रिया हो। प्रशान्त महाशाखाको सतह माथिको तापक्रममा 0.5 डिग्री भन्दा बढी तापक्रम वृद्धि कायम रहेको अवस्थामा त्यसको विश्वव्यापी असर पर्छ। यो असरले वायुको नियमित प्रणालीलाई खलबल्याउँदै पैदा हुने अवस्था नै अल निलो इफेक्ट हो। वरिष्ठ मौसमविद मणिरत्न शाक्यका अनुसार दक्षिणी एसियाली देशमा मनसुनलाई ठूलो असर गर्ने सिस्टम बनेको प्रशान्त महासागरमा देखिने अल निलो र ला निलो गतिविधि हो। समुद्रको पानी सामान्यभन्दा बढी तातेको अवस्थामा अल निलो भनिन्छ भने यसो हुँदा दक्षिणी एसियामा कम वर्षा हुन्छ। अल निलोको ठिक उल्टो ला निलो हो, अर्थात् समुद्रको पानी औसतभन्दा चिसो भयो भने त्यसलाई ला निलो भनिन्छ। यसो हुँदा औसतभन्दा बढी वर्षा हुन्छ र बाढी पहिरोको जोखिम बढी हुन्छ। नेपालमा अघिल्लो 2 वर्ष ला निलोको प्रभाव थियो। त्योबाट अत्याधिक वर्षा र बाढी पहिरो आउँदा विपत्ति ल्याएको थियो। यस वर्ष अल निलोको अवस्था छ। 2 वा 7 वर्षमा आउने यस्तो सामान्य नोभेम्बर र डिसेम्बर महिनामा सुरु भएर अप्रिलमा सकिन्छ। यो असरले सतह माथिको भागलाई तताएर तलको चिसो पानीलाई माथि आउन दिँदैन। फलतः यसको असर जलचरमा समेत पर्छ। विश्व मौसम विज्ञान सङ्गठन WMOका अनुसार आउँदो 5 वर्षमा विश्वव्यापी तापक्रम 1.5 डिग्रीभन्दा माथि पुग्ने दावी गरेको छ। WMOले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार जलवायु परिवर्तनका कारण तापमान बढिरहेको बेला अल निलोले थप तापक्रम बढाउन सक्छ। अल निलोले स्वास्थ्य, खाद्य सुरक्षा, पानी व्यवस्थापन र वातावरणमा दूरगामी असर गर्ने WMOले जनाएको छ। यसका असर न्यूनीकरण गर्ने पूर्व तयारीको महत्त्वपूर्ण हुन्छ। तापक्रम वृद्धिले सिर्जना गर्ने चरम मौसमी घटना तीव्र रूपमा बढाउँदछ। हिमनदी पग्लने, समुद्री सतह बढ्ने, औसतभन्दा पनि कम वर्षा हुने, सामुद्रिक तापक्रम असमान तरिकाले बढ्ने लगायतका मौसमी घटना बढ्न सक्छ। समग्रमा यसले नयाँ नयाँ विपदको जोखिम बढ्दछ। नेपालमा अहिले अत्याधिक गर्मीको अवस्था छ। नवलपुरको दुम्कौली, सुनसरीको धरान र इलामको कन्याम, ओखलढुङ्गामा रेकर्ड नै ब्रेक हुने गरी अधिकतम तापक्रम मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सबैभन्दा बढी नवलपुरको दमकौलीमा अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन गरिएको छ। तराईका मधेसका धेरैजसो जिल्लाहरूमा औसत 60-40 डिग्री सेल्सियस तापक्रम पुग्दा जनजीवन प्रभावित भएको छ। त्यसैले जल तथा मौसम विज्ञान विभागले अत्याधिक गर्मीका कारण स्वास्थ्यमा असर पर्न सक्ने भएर सतर्कता अपनाउन विशेष बुलेटिन जारी गरेर आह्वान गरेको छ।